यहाँहरू सबैजनालाई अनि जय मसीह छ। आमा जय मसीह,
जय मसीह,
जय मसीह।
जय मसीह।
तपाईहरुको माझमा एउटा शक्तिशाली जीवन गवाही लिएर आइरहेकी छु। म रसु रोल्पा नगरपालिका 9 लियोनबाट, अहिले चाहिँ लियोनको यता अलिकति साइडमा चुत्रे गाटिना भन्ने ठाउँमा छौँ। यहाँ हुनुहुन्छ एकजना परमेश्वरमा विश्वास गरेर, येशूमा विश्वास गरेर आशिषित जीवन जिइरहनु भएको आमा, जुन चाहिँ मेरो आफ्नै आमा हुनुहुन्छ। उहाँ आजभन्दा 13 वर्ष अगाडि धेरै संसारीका कुराहरू, मूर्ति पुज्ने, मन्दिरमा जाने, उहाँलाई एकदमै त्यो मन्दिरमा गएर त्यो संसारका कुराहरू गर्ने, बलि चढाउने, आफै पनि अनि धमेनीको रूपमा नाच्ने त्यस्तो गर्नुहुन्थ्यो। तर उहाँले पूर्ण रूपमा आज येशूमा आफ्नो परिवर्तन जीवन जिएर आज यो ठाउँको लागि अनि सारा संसारको लागि एउटा ज्योति बनिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र प्रभुलाई महिमा भएको होस्। उहाँ चाहिँ धेरै रोगी बिरामी पनि हुनुहुन्थ्यो। म आफ्नै आमा, म आफूले पनि अनि देख्दथेँ र मलाई यस्तोसम्म हुन्थ्यो कि मेरो आमामा किन यति धेरै रोगहरू छ, उहाँले धेरै बलिहरू चढाउनुहुन्छ, धेरै दुःखहरू गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, तर पनि किन यति अनि रोगहरू छ भनेर म आफैलाई कौतूहलता लाग्दथ्यो। अनि म विश्वास गरेँ। अनि त्यसपछि जब म विश्वास गरिसकेपछि मैले अनि म यो पनि विश्वास गरेँ कि मेरो आमा चाहिँ निको हुनुहुन्छ। अनि जब आमालाई मैले सुसमाचार सुनाउँदै गरेँ, उहाँ चाहिँ साँच्चै नै आज परिवर्तन जीवन येशूलाई अनि विश्वास गरेर अनि जिउनु भएको छ। र म तपाईँहरूको माझमा यो गवाही अनि बताउनको निम्ति मेरो आमाको आफ्नै मुहारबिन्दुबाट अनि आफै अनि बताउनु हुनेछ भन्दै म तपाईँहरूको माझमा उहाँको गवाहीलाई अनि लिइरहेको छु। हजुरहरूले सुनिदिनु होला अनि प्रार्थना पनि गरिदिनु होला। र कतिजना तपाईँहरू जस्तै मेरो आमा जस्तै अनि जीवनहरू जिइराख्नु भएको छ भने पनि अनि अवश्य पनि येशूले अनि परिवर्तन जीवन दिनुहुन्छ भन्ने अनि घोषणा पनि गर्दछु। आमा, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम धनमाया पुन।
जय मसीह आमा।
जय मसीह।
तपाईँको नाम के रे?
मेरो नाम धनमाया।
धनमाया। अनि तपाईँको श्रीमान?
मेरो श्रीमानको उबिराज पुन।
उबिराज पुन। अनि तपाईँको अनि कति छोरी कति छोरा?
3 बहिनी छोरी, 1 भाइ छोरा।
छोरा। अहिले तपाईँसँग अनि सबै छोराछोरीहरूले ख्रीष्टलाई विश्वास गर्नुहुन्छ?
सबैले विश्वास गर्नुहुन्छ।
तपाईँको श्रीमानले?
मेरो श्रीमानले गर्नुभएको छैन।
तर उहाँले के भन्नुहुन्छ त?
उहाँले मलाई किन त्यहाँ गइस् भन्नुहुन्थ्यो पहिला पहिला। अनि पछि अहिले पछि पछि त म जाने बेला जान्छु, नगएको अघि नसत्तिने आज सङ्गति जाने होस् भन्नुहुन्छ। अनि त्यहाँ केही काम छ भनेपछि मलाई यो काम मलाई बताइदिनु भनेर भन्नुहुन्छ।
कस्तो राम्रो रहेछ त है, उहाँले सङ्गति जान त दिनुहुने रहेछ त। त्यसो भए बुवाले गर्नुहुन्छ?
विश्वास गर्नुहुन्छ होला भन्ने मेरो परमेश्वरसँग आशा छ।
हालेलुया। आमा, तपाईँ विश्वास गरेको कति वर्ष भयो?
मैले विश्वास गरेको 13 वर्ष भयो।
ख्रीष्टलाई चिनेको 13 वर्ष भयो।
13 वर्ष भयो।
अलिकति आमा, तपाईँको विश्वास नगर्नुभन्दा अगाडि तपाईँ कस्तो जीवन अनि तपाईँको बितिरहेको थियो र तपाईँले कस मार्फत चाहिँ अनि येशूलाई विश्वास गर्नुभयो, अलिकति बताइदिनुहोस् न है।
मेरो जीवनमा धेरै दुःख बिरामी कष्टहरू थियो। अनि म रुँदै काम गर्थे, रुँदै रुखमा चढ्थे, घाँस काट्थे। अनि मेरो नानी रसुले विश्वास गरेको थिइन्।
त्यसले मलाई आमा विश्वास गर्नुपर्छ, चङ्गाई हुनुहुन्छ होला तपाईँ भनेर भन्थिन्। अनि म मान्दैन थिएँ। म त हुन्न होला, यति झाँक्री धामी गरेँ, यति ऊ गरेँ, अस्पताल धाएँ र पनि म सन्चो भएन मलाई, म हुन्न भनेर म भन्थेँ। अनि उनले भन्थिन् नानीले, निको हुन्छ आमा, येशूमा विश्वास गरेपछि, येशूलाई सँग प्रार्थना गरेपछि निको हुन्छ आमा भनेर भन्थिन्। अनि म पछि मेरो नानी बोकेर, मलाई नानी बोकाएर आमा मण्डलीमा लगी पुऱ्याइन्। अनि आमा मण्डलीमा लगी पुऱ्याएपछि उहाँ म पास्टरले, प्रसाद पास्टरले ग्रहण गराउनु भयो। अनि म त्यही जान्थेँ, त्यही मण्डलीमा नानी बोकेर लिबाङ जान्थेँ आमा मण्डलीमा। त्यहाँ आमा मण्डलीमा गएपछि फेरि फर्केर सङ्गति भ्याएर घर। त्यसो गर्दा गर्दा पछि मेरो घरमै सङ्गति सुरुवात भयो। अनि त्यही हामी आमा छोरी, तिनजना आमा छोरी, मेरो छोरा छोरीहरूसँग हामी विश्वास गरेर हामी सङ्गति गर्थ्यौँ, उहीँ प्रार्थना गर्थ्यौँ।
चर्च स्थापना भयो हो आमा?
पछि फेरि आफ्नै मेरै घरमा प्रार्थना गर्ने चर्च स्थापना भयो।
आफ्नै घरमा?
अनि त्यहाँ सङ्गति सुरुवात भयो। हाम्रो पास्टरहरू, प्रसाद पास्टर आइरहन्थे, पास्टरले सङ्गति दिइरहन्थे, अन्त फर्केर जान्थे, दिइरहनुहुन्थ्यो।
दिइरहनुहुन्थ्यो है? अनि अरू निरन्तर चाहिँ कसले दिन्थ्यो तपाईँलाई सङ्गति?
निरन्तर पास्टर आन्नुहुन्थ्यो। पास्टर नहुने बेला, नआउने बेला मेरो नानी छोरीले, रसुले मलाई, हामीलाई सङ्गति दिन्थे।
रसुले हो?
अनि सङ्गति गर्थ्यौँ। पछि अन्तै सर्यो सङ्गति, अन्तै ठाउँ सर्यो, भाडामा हामी सङ्गति गर्थ्यौँ, अर्कै कोठामा, अर्कै घरमा। अनि गर्दा गर्दै अहिले मण्डली स्थापना भइसकेको छ हाम्रो ठाउँमा। मण्डली स्थापना भइसकेपछि त्यहाँ जान्छौँ, सङ्गति गर्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ। अनि त्यस्तो गरेर हामी फर्किन्छौँ घरतिर। त्यो गर्दा गर्दै मेरो अहिले मेरो जीवन चङ्गाइ भइसकेको छ। येशूमा म निको भइसकेको छु। परमेश्वरसँग म सधैँ हुन चाहन्छु भनी म आशा गर्छु। म मेरो डेरा बारा, छर छिमेक, गाउँ टोलले मलाई देखेर विश्वास गरोस् भन्ने मेरो आशा छ।
तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ हो?
सुसमाचार प्रचार गर्छु अनि परमेश्वरसँग विश्वास गरून् भन्ने मेरो विचार छ।
येशू चिनाउन चाहनुहुन्छ?
येशू चिनाउन चाहन्छु।
आमा, तपाईँ अहिले पहिलेको तपाईँको विश्वास अनि हुनुभन्दा अगाडि तपाईँ एकदमै आँखा दुख्थ्यो, यस्तै गरेर तपाईँको के के दुख्थ्यो अलिकति भनिदिनुहोस् न।
मेरो आँखा दुख्थ्यो, तुलसीपुर गएँ आँखाको लागि, तुलसीपुरबाट गएर आन्थेँ, अस्पताल गएर। पाल्पा गएँ, पाल्पा पहिले सुरुमा पाल्पा गएँ, पाल्पाबाट काठमाडौँ पनि गएँ। मेरो पेटको अपरेसन काठमाडौँमा भयो। काठमाडौँमा मेरो पेटको अपरेसन भएर आएँ। अनि यहाँ फेरि झाँक्री धामी सबै गरेँ। अनि मैलो हेराउँथेँ, मैलो हेराउँथेँ, सबै सबै यो छ, योले तँलाई बिरामी गराएको छ भन्थ्यो झाँक्रीले। अनि पछि येशूमा गएपछि म झाँक्री पनि बोलाउँदैन, अस्पताल पनि जान्न गएको छैन अझसम्म।
हालेलुया।
आँखाको लागि आँखा जचाउन मात्रै लिबाङ जान्छु।
तपाईँको आँखा जे होस् आँखाको लागि निरन्तर प्रार्थना गर्छौँ आमा। तपाईँले चस्मा लगाउनुहुन्न हो?
चस्मा त लगाउँदैन। काम गर्ने बेला, घाँस काट्ने बेला, गाईसित बाख्रासित दौड्ने बेला मलाई असन्चो हुन्छ, त्यो भएर पसिना आउँछ, म लाउँदैन।
तपाईँ हिँड्दा हिँड्दै पनि मुटु दुख्थ्यो हो?
मेरो हिँड्दा हिँड्दै पनि मुटु दुख्थ्यो पहिला, अनि त्यस्तो हुन्थ्यो, एउटा हुने त्यस्तो हुन्थ्यो।
एउटा रोग भयो फेरि अर्को रोग हुने,
मेरो हातहरू पनि घाउ हुन्थे, घाउ भएर दुख्थ्यो। मेरो खुट्टाहरू पनि दुख्थ्यो, यी घुँडा गुडाहरू गोडा गुडाहरू दुख्थे, तिनीहरू पनि अहिले दुख्दैन। म टाउको दुख्ने धेरै भाग झन् टाउको दुख्थ्यो, मेरो शिरपाउट सबै दुख्थ्यो पहिला परमेश्वरलाई नचिन्दासम्म।
टाउको दुख्ने आमा?
अनि परमेश्वरलाई चिन्नेपछि सबै चङ्गाइ भइसकेको छु। परमेश्वरको येशूको अनुग्रहले चङ्गाइ गराउनु भएको छ मलाई। धेरै धन्यवाद दिन चाहन्छु परमेश्वर येशूलाई, येशू हाम्रोलाई।
हालेलुया। अनि आमा तपाईँ अनि विश्वास गर्नुभन्दा अगाडि तपाईँ आफै पनि मन्दिरमा नाच्न जाने, मन्दिर अनि गएर बलि चढाउने गर्नुहुन्थ्यो हो?
हजुर, त्यही गर्थे। मन्दिर, मेरो माइतको मन्दिर पूर्वे मारे ठाउँ भन्नेमा म जान्थेँ। त्यो घाँटो त्यो भोङ्कर, जोरा भोङ्कर बोकेर बलिदान त्यही बोकाहरू तानेर जान्थे, त्यस्तो गर्थे। अनि त्यो पनि मेरो जिउलाई मलाई सन्चै हुन्न थियो, त्यस्तो हुन्थ्यो।
घरमा सधैँ अनि पूजा गर्ने ठाउँ थियो, कोठा?
घरमा सधैँ पूजा गर्ने ठाउँ पनि थियो। त्यो साँझ बिहान दुहेको दुध साँझ गाई नबान्दासम्म नबान्ने पनि थियो। त्यो दुध्यारो बार्ने चलन थियो, त्यस्तो त्यस्तो थियो।
अहिले तपाईँलाई त्यस्तो कस्तो छ? तपाईँले त्यो पूजा गर्ने ठाउँहरू छोड्नुभयो, फाल्नुभयो, के छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। अनि त्यो भङ्करहरू घाँटोहरू के गर्नुभयो? तपाईँको त्यो टाउकोमा भएको लट्टाहरू थियो त्यस्तै खालको, अनि कपालहरू लट्टा परेर अनि म धमेनी हुँ भनेर एउटा देखाउनु थियो, त्यो कस्तो छ अहिले तपाईँको कपालहरू? अनि हेरौँ न, अनि कस्तो छ?
मेरो कपाल यस्तो छ अहिले त छैन, त्यो फ्याँकिदिए, त्यो लत्ताहरू फ्याँकिदिए, अनि छैन अहिले, राम्रै छ मेरो कपाल, राम्रै छ। त्यो यो अर्को आएको हो।
अर्को आएको हो आमा यो? यतापट्टिबाट बनाउनुहोस् त।
त्यो उसको भोकरहरू पनि फ्याँकिदिए, गाँटोहरू पनि फ्याँकिदिए, त्यो पूजा गर्ने पनि सब फ्याँकिदिए। अनि अहिले छैन केही, तिनीहरू केही छैन।
प्रिय मण्डली, परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रो आमा हुनुहुन्छ यहाँ, अनि तपाईँहरूले देख्दै हुनुहुन्छ, अलिकति यता आउनुहोस् त आमा, देख्दै हुनुहुन्छ उहाँको कपाल। अनि पहिले एकदमै तल तलसम्म एकदमै कपाल थियो, अनि एकदमै लट्टा परेको थियो, तर हेर्नुहोस् तपाईँहरूले, अनि उहाँको परिवर्तन जीवनपछि चाहिँ अनि कपाल एकदमै हाम्रो जस्तो भएको छ। अनि उहाँले त्यो कपालहरू पनि सबै फालिदिनु भयो। अनि त्यो कपाल जसलाई चाहिँ अनि म धमेनी हुँ भनेर अनि यो देउता हो भनेर अनि राखिराख्नु भएको थियो, अहिले चाहिँ यो कपाल अनि उहाँको एकदमै अनि राम्रो सिल्की छ। परमेश्वरलाई महिमा भएको होस्। अनि मेरो उहाँको जीवनमा अनि दिन वर्षमा 2 वर्षमा एकचोटि अनि बलिदान चढाउने थियो, तर पनि त्यो बलिदान चढाउनुहुन्न अहिले। र उहाँले भोङ्करहरू पनि फ्याँकिदिए भनेर भन्नुभयो। उहाँको मुहार बिन्दुबाट तपाईँहरू सुनिसक्नुभयो। त्यसकारणले येशूको अनुग्रहले गर्दाखेरि सबै असम्भवका कामहरू अनि सम्भव हुँदछ। र उहाँको आँखा तपाईँहरूले देख्दै हुनुहुन्छ, एउटा आँखा अलिकति अनि उहाँको धमिलो जस्तो छ, र तर पनि उहाँले प्रष्ट रूपमा देख्नुहुन्छ। केही कुराहरू उहाँले अनि मसिना कुराहरू नदेख्न सक्नुहुन्छ, तर उहाँ चस्मा नलगाएर पनि अनि हेर्नुहुन्छ। पहिले दुब्लो हुनुहुन्थ्यो, एकदमै निराशापनमा भएको अनि हुनु परमेश्वरमा नयाँ जीवन पाएर अनि उहाँ रुख भिर।
गर्नुहुन्छ, गाई बस्तु बाख्राहरूसँग हिँड्न सक्नुहुन्छ, टोटल्ली काम अनि गर्न सक्नुहुन्छ। प्रार्थनामा त्यतिकै अनि परमेश्वरमा योद्धा भइकन प्रार्थना अनि गर्नुहुन्छ। आज प्रभुलाई महिमा भएको होस्। आज भन्नुभएको छ परमेश्वरले, न त बलले न शक्तिले तर परम प्रभुको अनि पवित्र आत्माले अचम्मका कामहरू हुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, म आमालाई फेरि पनि अनि उहाँको गवाईतिर लिएँ। आमा, अनि तपाईँको विश्वासपछि तपाईँको केही अनि आशिषसँगै फेरि तपाईँलाई अलिकति समस्याहरू पनि आयो होला। विश्वासी जीवनमा त्यो आउँछ नै। म त्यो सम्झाउन त चाहदिनँ, तर पनि केही अलिकति केही त्यस्तो समस्याहरू तपाईँको घर परिवारबाट अनि तपाईँको जीवनमा अनि तपाईँको परिवारमा केही त्यस्तो अनि घटनाहरू अनि तपाईँले भन्न चाहनुहुन्छ र?
म भन्ने मेरो इच्छा छ। मेरो नानी सानो नानी थियो, मेरो काखमा 6 वर्षको थियो। त्यो 6 वर्षको नानी थियो। त्यो नानी देउरानी मेरो कान्छा देवरको श्रीमती मेरो देउरानीले त्यसले मारिदियो। त्यही पनि म त्यतिखेर रोएँ, कति बिलाना मैले गरेँ।
के गरेर मार्यो त्यो अलिकति भनिदिनुहोस् न। तपाईँहरूको झगडा थियो?
हाम्रो झगडा पनि केही थिएन। मैले कति प्रेम गर्थेँ उसलाई, प्रेम गर्थेँ। प्रेम गर्दा गर्दै ती मैले यहाँ नहुने बेला यहाँ उसको नानीहरू, मेरो नानी 4 जना खेलिरहेको थिए। उसको तीन बहिनी नानी थिए, मेरो एक बहिनी नानीसँग खेलिरहेको थिए। यही गोठमा त्यहाँ भित्र हालेर त्यही हुलेर त्यो पनि उसको घरबाट आएर त्यसलाई मारिदियो, त्यही पन्नेले मारिदियो। अनि त्यो नानीको विषयमा म धेरै बिलौना गरेँ, धेरै रोएँ। तैपनि परमेश्वरसँग प्रार्थना गरेर म परमेश्वरसँग बोलेँ। अनि मलाई परमेश्वरले सान्त्वना दिनुभयो, मलाई आशिष दिनुभयो। पछाडि मलाई सान्त्वना दिनुभयो र आशिष दिनुभयो। पछाडि मलाई
तपाईँलाई येशूको कोर्रा अनि येशूको अनि त्यो दुःख कष्टलाई सम्झेर तपाईँको त्यो अनि दुःख त्यो अनि चिन्ताहरूलाई चाहिँ तपाईँले येशूमा राखेर अनि तपाईँ चाहिँ उनलाई क्षमा गर्न सक्नुभयो हो?
हो, म त्यो सम्झेर परमेश्वरको येशूको कोर्राको चोटद्वारा म येशूलाई सम्झेर, येशूको बारेमा सम्झेर म सान्त्वना भएँ, शान्ति पाएँ। त्यो चोटहरू, त्यो बिलुनाहरू म बिर्सदै गएँ, दिनदिनै बिर्सदै गएँ। म परमेश्वरसँग रमाउँदै गएँ। अनि परमेश्वरले मलाई सान्त्वना दिनुभयो। धन्यवाद परमेश्वरलाई भनी म भन्न चाहन्छु।
आज के गर्नुहुन्छ उनीहरूलाई तपाईँले? उनीहरूको लागि के सोच्नुहुन्छ तपाईँले? अनि उनीहरूको लागि, उनीहरू त एउटा तपाईँको लागि एउटा त्यो खालको अनि व्यवहार लिएर आए, तपाईँ चाहिँ आज कस्तो लाग्छ तपाईँलाई, अलिकति भनिदिनुहोस् न है।
आज म तिनीहरूलाई राम्रो सोच्छु, तिनीहरूलाई राम्रो देख्छु, देख्न चाहन्छु, तिनीहरूसँग राम्रै बोल्न चाहन्छु, तिनीहरूलाई प्रार्थना गरिदिन चाहन्छु, तिनीहरूले येशूलाई चिन्न सकुन्, पाउन सकुन् भन्ने म चाहन्छु।
उनीहरूको लागि प्रार्थना गर्नुहुन्छ?
हजुर।
अनि हुन्छ, मैले तपाईँलाई अतीतलाई अनि कोट्याएर अलिकति अनि म आँसुहरू देखिरहेको छु। अनि आमा, तपाईँलाई अनि परमेश्वरले सान्त्वना दिनुभएको छ र अब तपाईँको आँसु, तपाईँको तिनी आँसुहरू येशूले आफ्नो अञ्जलीमा अनि यस्तै आफ्नो हातमा ल्याउनु भएको छ, सम्हाल्नु भएको छ। तपाईँलाई एकदमै आशिषित जीवन दिनुहुन्छ। तपाईँको छोरी अनि चाहिँ मरेको छैनन्, उनले पुनः जीवन, नयाँ जीवन पाएको छन् है।
आमेन।
अनि नयाँ जीवन पाएको छन् उनी। अनि आज यो सोच्नुपर्छ कि अब त्यो घटना घटिहाल्यो, तर पनि नयाँ जीवनमा उनी प्रवेश गरेको छन्। उनी पनि विश्वासी थिइन् हो?
विश्वासी थिइन् उति बेला, उनीहरू पनि विश्वासी, 3-4 आमा छोरी विश्वासी थिए।
होइन, तपाईँको त्यो मारिएको छोरी
मारिएको छोरी पनि विश्वासी थियो।
विश्वासी थियो ऊ। अनि बाल सङ्गतिमा एकदमै अनि अगाडि बढ्ने, तर पनि अनि प्रभुमा त्यसरी उनी सुतिन् अरूको अनि व्यवहारले गर्दाखेरि, त्यही पनि उनी पुनः जीवन पाएको छन् भनेर आज हामी प्रार्थना गर्नुपर्छ परमेश्वरलाई। हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ अनि तपाईँको सान्त्वनाका हृदयहरू प्रभुले दिनुहुन्छ। हुन्छ, म अलिकति नरमाइलो पनि लाग्यो गवाई सँगसँगै। अनि फेरि म तपाईँसँग आमा, म तपाईँलाई एउटा अनि मोडतिर लगेँ फेरि। आज चाहिँ अनि बुवा कहाँ हुनुहुन्छ?
आज मेरो श्रीमान तिम्रो बुवा माथि लेखो हुनुहुन्छ, बाख्रा ग्वाला लेकमा हुनुहुन्छ।
तपाईँ अस्तिको दिन भेटेर आउनुभयो नि,
म अस्तिको दिन भेटेर आएँ, मेरो श्रीमानलाई भेट्न गएँ, फर्केर आएँ। अनि
के भन्नुहुन्थ्यो तपाईँ आउँदाखेरि?
म जाँदाखेरि रमाउने हुन्थ्यो।
आउँदाखेरि
म आउँदाखेरि अब हुन्छ जा भन्नुभयो।
परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि कहिले जाने विचार गर्नुभएको छ तपाईँ?
अब यहाँ जोतेर गाई लगेर छरिसकेर जाने मेरो विचार छ।
विचार ल। अनि आमा, तपाईँको जीवनमा अब तपाईँले एकदमै पवित्र आत्माको फलहरू तपाईँको जीवनमा छ र त्यो अनि फलहरू मध्येमा तपाईँ आफै अनि नै थुप्रै अनि विश्वासी जनहरू तपाईँको जीवनबाट अनि आउनुभएको, मण्डलीहरू बढिरहेको हामी देख्दछौँ। र तपाईँको विश्वास पछाडि विश्वास गरिसकेपछि अहिले तपाईँको घरमा खान लाउन बस्न अनि घर घराना कस्तो छ, अलिकति त्यो बताइदिनु न।
अहिले राम्रो छ परमेश्वरको अनुग्रहले। पहिला पनि मेरो सासू ससुरा सबै हुनुहुन्थ्यो।
अहिले हुनुहुन्छ?
अहिले मेरो ससुरा हुनुहुन्न, मेरो सासू हुनुहुन्छ।
कति वर्षको हुनुहुन्छ?
87-88 वर्षको हुनुहुन्छ।
ओहो,
अनि सासू हुनुहुन्छ।
तपाईँ भेट्न जानुहुन्छ?
म भेट्न जान्छु, दाउराहरू लगिदिन्छु कहिलेकाहीँ।
उहाँले विश्वास गर्नुहुन्छ
उहाँले विश्वास गर्नुभएको छैन,
तर पनि प्रेम गर्नुहुन्छ।
तरै पनि म प्रेम गर्छु।
उहाँले पनि तपाईँलाई राम्रो मान्नुहुन्छ?
उहाँले पनि मलाई राम्रो मान्नुहुन्छ। अनि मेरो घरमा, मेरो परिवारमा पनि मेरो श्रीमान हुनुहुन्छ, मेरो छोरी, भान्जा, नातिना, छोरा बुहारी सबै छन्। मेरो परमेश्वरले आशिष दिनुभएको छ। मेरो छोरा बुहारीमा मात्र सन्तानको कमी छ।
कति वर्ष भयो बिहा गरेको?
बिहा गरेको 4 वर्ष भयो नि,
त्यसो भए उहाँहरूको अनि बच्चाहरू भएकै छैन कि कस्तो
भएकै छैन।
हो? केही उहाँहरूले योजना बनाउनु भएको छ कि नबनाउने भनेर?
हजुर, उनीहरूले योजना त बनाउँदैछन्, तर परमेश्वरले आशिष दिनुहोला, कहिले आशिष दिनुहुन्छ होला भन्ने आशा छ।
आजदेखि चाहिँ तपाईँले यसरी घोषणा गर्नुपर्छ, मेरो अनि परिवारमा, मेरो सन्तानमा अनि मेरो छोरा बुहारीहरूमा अनि परमेश्वर येशूले, परमेश्वरको अनुग्रहले सन्तान भइसकेको छ भनेर घोषणा गर्नुपर्छ। हुन्छ?
हुन्छ।
अनि हामी आशामा मात्र अनि रह्यो भने आशाले चाहिँ हामीलाई पर्खाउँछ, तर हाम्रो घोषणाले चाहिँ परमेश्वरको अचम्मको काम हुन्छ है।
हालेलुया।
त्यस कारणले गर्दाखेरि यतिखेर फेरि पनि म आमालाई एउटा अनि पाटोतिर लगेँ। आमा, अनि तपाईँको रोमान्टिक अनि दिनहरू मण्डलीमा छँदाखेरि, तपाईँ अनि येशूमा छँदाखेरि रमाइलो दिन, केही सम्झनायुक्त परमेश्वरको आशिषमय दिन छ?
आशिषमय दिन छ, धेरै आशिषमय दिन छ।
तपाईँ कुनै सङ्गतिहरूमा, सेमिनारहरूमा, दिदीबहिनी सङ्गतिमा, यस्तो ठुलो सङ्गति अनि कतै जानुभएको छ यो स्थानीय मण्डली बाहेक?
अरू आमा मण्डलीमा जान्छु, त्यहाँ ठाउँ त ती
राजदूत भयो।
राजदूत शिविरमा गएको।
कति दिनको थियो?
कति 4 दिनको थियो। त्यतिखेर त्यहाँबाट फर्किएको छु।
कस्तो लाग्यो तपाईँलाई त्यतिखेरको सङ्गति? तपाईँले केही कुरा सिक्दै गर्दाखेरि तपाईँले अन्य भाषाहरू पाउनुभयो?
अन्य भाषाहरू आयो, पाएँ।
पाउनुभयो। तपाईँले त्यतिखेरको अन्य भाषा आज बोल्नुहुन्छ कि हुँदैन?
आज बोल्ने ऊ अलि आउँदैन होला।
त्यसो भए लामो समय अनि प्रार्थनामा बसेर अन्य भाषा बोलिराख्नुहोस् ल।
हजुर।
अन्य भाषा बोलिराख्नुपर्छ। तपाईँले अन्य भाषा पाइसक्नु भएको छ, अब त्यसलाई चाहिँ बोलिराख्नुपर्छ। परमेश्वरले अनि सहायता गर्नुहुन्छ। अब मैले तपाईँलाई एउटा कुरा सोधेँ, तपाईँको जीवन अब तपाईँले के भन्न चाहनुहुन्छ अनि मण्डली र तपाईँको यो गवाही सुन्दै रहनुभएकाहरूलाई, आम मानिसहरूलाई के भन्नुहुन्छ?
म मण्डलीमा आउनु चाहनुहुन्छ मेरो छर छिमेक, मेरो डेरा बारा गाउँ टोललाई प्रभुको नाउँमा विश्वास गरुन्, प्रार्थना गरून्, येशूको नाउँमा गरून् भन्ने म चाहन्छु।
येशूको नाउँमा, येशूको नाउँ,
तिनीहरूलाई पनि म घोषणा गर्छु। अनि
येशूमा आइसकेको छन् भनेर।
येशूमा आइसकेको छन् भनेर म घोषणा गर्छु। तिनीहरूले मेरो जीवन हेर्न चाहन्छन्, देख्न चाहन्छन्। मेरो पछाडि म विश्वास गरे पछाडि धेरै विश्वासी बढिसकेको छन्। छोरी मण्डली पनि दुई ठाउँमा स्थापना भइसकेको छ। लाटाबाङमा स्थापना भइसकेको छ, ह्वामामा स्थापना भइसकेको छ। मण्डली परिवार पनि धेरै बढिराखेका छन्। अनि
तपाईँले अनि यहाँको पास्टरलाई तपाईँले सहयोग अनि गर्नुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ। तपाईँलाई पास्टर अनि कहिलेकाहीँ अनि सेवा छोडेर यताउता हिँड्दा कस्तो लाग्छ? तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ?
प्रार्थना गर्छौँ। अब पास्टरको लागि पनि प्रार्थना गर्छौँ, एल्डर डिकनको लागि पनि प्रार्थना गर्छौँ, दिदीबहिनी सङ्गतिको लागि, दाजुभाइ दिदीबहिनीको सङ्गतिको लागि, बाल सङ्गतिको लागि प्रार्थना गर्छौँ। निरन्तरै प्रार्थना गर्छौँ। हामी निराशा हुन्छौँ, तरै पनि निराशा भए पनि राम्रै होस् उनको। हाम्रो गोठालो कता हुनुहुन्छ, कहाँ जायो, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भन्ने हामी आशा प्रार्थना गरिदिन्छौँ, त्यही गर्न चाहन्छौँ।
हालेलुया। अब आमा, तपाईँले आउँदा दिनमा कुनै अनि परमेश्वरको अनि राज्यमा अनि सुसमाचार सुनाउँदाखेरि अनि बाधा अडचनहरू आउँछ, घृणाहरू आउँछ, त्यो कुराहरूमा अब तपाईँको जीवनमा पहिले भएका घटनाहरू त्यस्तो त्यस्तो कुराहरू आउँछ। यस्तो अवस्थामा भइरहेका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, पहिले विश्वासी गरेको तर उनीहरू चाहिँ एकदमै समस्यामा परिरहेको, रोगी बिरामी हुनुभएको, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि म प्रार्थना गरिदिन चाहन्छु, सान्त्वना दिन चाहन्छु उनीहरूलाई। मलाई पनि उहाँहरूले प्रार्थना गरिदिउन् भन्ने मलाई आशा लाग्छ। अनि उनीहरू राम्रो होउन्, उनीहरू सान्त्वनामा हो।
ख्रिस्टलाई हेर्नु पर्यो होइन,
ख्रिस्टलाई हेर्नु पर्यो,
मानिसलाई होइन, ख्रिस्टलाई हेर्नु पर्यो।
ख्रिस्टलाई हेर्नु पर्यो, मानिसलाई होइन। उहाँहरूले पनि म जस्तै प्रार्थनामा लागिरहनु पर्यो, म जस्तै दुःख बिरामीमा हुनु नपरोस् भन्ने म चाहन्छु।
आज चाहिँ तपाईँ निको हुनुभए झैँ, तपाईँ अनि चङ्गाइ हुनुभए झैँ, तपाईँले नयाँ जीवन पाए झैँ उहाँहरूले पनि नयाँ जीवन पाउनुभएको होस्, पछाडि नहट्नुहोस्, अघि बढ्नुहोस् र येशूले तपाईँलाई सधैँभरि सहायता गर्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर।
अनि प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी आमाको जीवन गवाई अनि यतिकै राख्छौँ। फेरि फेरि अनि आउँदा थुप्रै जीवन गवाईहरू छ अनि भन्नुपर्ने पाटोहरू अलिकति उहाँलाई अनि सेन्टिमेन्टल अनितिर पनि अनि गयो त्यो घटनाहरूले गर्दाखेरि। हुन्छ, हामी यो गवाईलाई यही राख्छौँ। हुन्छ आमा, आज हामी छुट्टिन्छौँ त है।
आमेन।
आमेन। ल, जय मसीह आमा।
जय मसीह।
जय मसीह आमा।
जय मसीह।
म मेरो आमासँग आज अनि आमासँग छु, म घरमा छु। अनि घरमा आएर अनि दिनभरि गोठालो आमासँगै गयो। अनि आमासँगै अनि मिठा मिठा अनि परमेश्वरका अनि आशिषका कुराहरू बाँड्दै फेरि पनि यो जीवन गवाईमा बाँधिएका छौँ। अनि तपाईँहरूलाई पनि परमेश्वरले यस्तै आशिषहरू दिनुभएको छ। अनि गवाई बाँड्नुहोला। अनि हामी पनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ, हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। हुन्छ, सबैलाई जय मसीह। छुट्टिन्छौँ, बाई बाई।
Bye bye.
ल, bye bye mummy.
Bye bye. खै त कि अर्कोमा पाउँछ।